धन्यवाद।
अनि सन्चै आराम हुनुहुन्छ?
हजुर, एकदमै पनि।
हजुरको नाम भन्नुहोस् त, पहिला परिचय दिनुहोस् अनि त्यसपछि कुराकानी अगाडि बढाउँ है।
नमस्ते, मेरो नाम विनिता बोहरा, म चाहिँ घोराही 11 बगालेमा बस्छु।
अनि के छ खबर, सन्चै आराम हुनुहुन्छ?
हजुर, एकदमै पनि सन्चै आरामै छ।
एकदमै तपाईँले मिठो गीत गाउनुहुन्छ अरे भनेर हामी टाढैबाट आएको छौँ होइन। अनि पहिला गीत सुनाउँ त एउटा सुरुमा, अनि त्यसपछि कुराकानी जोडौँला होइन।
हस्, हुन्छ।
ल।
आफन्तैले ठाने बाहेक ए सम्झ सानो म तिम्रो लायक घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निरमाया तिमी नहाँसी आसी म क्यारी हाँसुला निरमाया तिमी नहाँसी।
यति राम्रो यति मिठो आवाज छ तपाईँको, जस्तै यो आवाज चाहिँ गाउँघरमा मात्रै सीमित हुने हो?
होइन होला।
किन तपाईँको कुनै मिडियामा तपाईँले इन्टरभ्यू दिनुभएको छ कि छैन?
छ धेरै अब मिडियामा।
धेरै दिनुभएको छ नि, धेरै अगाडि आउनु भएको छ।
हजुर। हजुर।
अनि कोही कसैले तपाईँको आवाज राम्रो छ, हामीले चाहिँ तपाईँलाई सहयोग गर्छौँ अथवा एल्बम गरिदिन्छौँ है, म गीत लेखिदिन्छु तपाईँले गाउनुपर्छ अथवा मेरो आवाजमा गाउनुपर्छ भनेर कसैले तपाईँलाई अवसर दिन्छु भन्ने त्यस्तो आश्वासन कसैले दिएको छ?
हजुर, दिनुभएको थियो। अब गीत गाइयो पनि, अब दुईजनाले अब गायौँ अनि सक्सेस पनि भयो भनौँ न।
सक्सेस भयो। जस्तै त्यो गीत बजारमा आइसक्यो अथवा आएको छैन?
नै अब बजारमा त अझैसम्म आएको छैन।
रेकर्ड चाहिँ भइसक्यो नि?
हजुर, रेकर्ड चाहिँ भइसक्यो।
कहाँ गर्नुभएको, काठमाडौँ अथवा?
हजुर, काठमाडौँमै गरेको।
काठमाडौँ दाङमा पनि छ भन्छन्, तर काठमाडौँमै गर्नुभयो होइन।
हजुर।
कहाँको हुनुहुन्छ? उहाँको ठेगाना र नाम खुलाउन मिल्छ?
हजुर, मिल्छ।
जुन तपाईँले गीत दिनुभएको थियो नि गीत गर्न, तपाईँले गाउनुभएको छ नि, मिल्छ नि होइन?
हजुर। हजुर, मिल्छ।
कहाँको हुनुहुन्छ, के नाम हो?
उहाँको नाम चाहिँ चित्र अविरल शेर्पाली। उहाँ चाहिँ प्युठानवासी हुनुहुन्छ, प्युठानीवासी हुनुहुन्छ।
हजुर
अहिले चाहिँ अब यतै दाङतिरै बस्नुहुन्छ भनौँ न।
हजुर, दाङतिरै बस्नुहुन्छ। जे होस् तपाईँको सम्बन्ध चाहिँ नजिकै छ भन्नाले गीत सङ्गीतबाट नजिकै हुनुहुन्छ, अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ उहाँ।
हजुर। हजुर।
अनि के भयो, के कारणले चाहिँ तपाईँको एल्बम चाहिँ बजारमा आइसक्यो? कुन युट्युबबाट आएको छ तपाईँको त्यो ट्र्याक चाहिँ, म्युजिक चाहिँ?
चित्र अविरल शेर्पाली नै छ होला सायद त्यस्तै होला।
उहाँको युट्युब च्यानल त्योबाट आएको छ।
हजुर। हजुर।
जस्तै भिडियो किन बनेन, के कारणले बनेन त?
त्यो त मलाई थाहा भएन। अब अलिकति अगाडि भन्नुभएको थियो अब सुटिङमा जाउँला भनेर, अनि त्यसपछि अब पानी परिरहेको थियो त्यो दिन, जान सक्ने सम्भव भएन, सम्भावना थिएन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब पछ्यौँलो दिन जानुभएको रहेछ, अनि खबर भएन। अनि यहाँबाट अब अचानक गएपछि उहाँ अब केही भयो भने अब कारणवश म्युजिक भिडियो गर्न पाइएन भने जान दुःख मात्रै होला भनेर अब गइएन यहाँदेखि। अनि उहाँहरू गएर पनि म्युजिक भिडियोहरू बनाइसक्नु भएछ, अरू भिडियोहरू थियो, अनि अरू भिडियो चाहिँ बनाउनु भएछ।
बाँकी पार्ट चाहिँ बनाउनु पर्ने थियो।
अनि हजुर,
जस्तै म्युजिक भिडियो बनाउनको लागि तपाईँलाई चाहिँ म्युजिक भिडियो दाङमै छायाङ्कन गरेको छ कि काठमाडौँमा गरेको हो त्यो?
त्यो छायाङ्कन गरेको छैन।
हजुर
अब मेरो अगाडि एउटा गीत थियो, अनि त्यो अब सँगै गर्ने भनेर चाहिँ त्यो गीतहरूको कुनै पनि छायाङ्कन भएको थिएन।
हजुर हजुर
अनि त्यसपछि अब अरू गीतको चाहिँ भयो भनौँ न, यही प्युठानमै मेरो गीतको चाहिँ भएको।
हजुर हजुर। कुन गीत थियो र कस्तो थियो त्यो चाहिँ जुन हेरिराख्नुभएका दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सुनाम एक टुक्का, अनि त्यसपछि थोरै कुराकानी जोडौँला है।
हजुर।
ल ल।
हस्, हुन्छ। तिमी हुँदा म यस्ती थिइनँ, भाछु अहिले गन्तव्य विहीन, बाख्री खोरैमा ए किन बोल्दिन, पराई हो र म यस्ती थिइनँ, किन बोल्दिन पराई हो र म, ए किन बोल्दिन पराई हो र म।
ए किन बोल्दिन पराई हो र म।
हजुर
गीत चाहिँ अति मिठो बनिएको रहेछ होइन, राम्रो बनिएको छ।
हजुर।
यसमा लगानी कसले गरेको, तपाईँले गर्नुभएको छ अथवा उहाँले?
नै उहाँले नै गर्नुभएको थियो योभन्दा अगाडि।
उहाँले गर्नुभएको छ। म्युजिक भिडियोमा के भन्नुभएको थियो, तपाईँले पनि लगानी गर्नुभयो पर्छ भन्नुभएको थियो?
नै लगानी चाहिँ अब उहाँकै छ भन्नुभएको थियो। अब कारणवश पछि जाने बेला चाहिँ अब उहाँहरूसँग सम्पर्क हुन सकेन त्यति नै।
कारण के हो वास्तविक यो भिडियो निकाल्नुपर्छ भन्ने तपाईँको गुनासो मनमा चासो छ कि छैन?
छ नराई त अब हजुर छ।
मनमा कुनै कोलटोल्टा छ नि, खुल्दुली छ नि? गीत गरियो, गीत गाइयो, यहाँबाट काठमाडौँ गइयो, दुःख पाइयो, गाउँको चेली बेटी होइन, काठमाडौँ जाँदा सहरमा पस्दाखेरि साह्रो गाह्रो उत्तिकै उतार चढाव आयो होला होइन, तर गीत पनि गरियो, गीत गर्नुभयो, गीत गर्दा सजिलै भयो।
हजुर हजुर हजुर
उहाँले यहाँबाट जाँदा आउँदा आउने जाने सबै उहाँहरूले खर्च गर्नुभयो, सबै गर्नुभएको छ नि।
हजुर हजुर।
उहाँलाई के भन्नुहुन्छ यो भिडियोबाट, के भन्नुहुन्छ? उहाँसँग कन्ट्याक्ट भएको छ छैन आजभोलि?
आजभोलि अस्तिसम्म भएको थियो।
के भन्नुहुन्थ्यो उहाँले, यो म्युजिक भिडियो गर्नुपर्छ बहिनी भन्नुभएको थियो किन?
भन्नुभएको थियो। अब म्युजिक भिडियो बनाउने भनेको अब उहाँले त उल्टै मलाई नै तिमी आएनौ भन्नुभएको थियो। अनि खबर बिना नै म कसरी जाने उहाँसँग?
ए तिमी नआएको कारणले चाहिँ यो बन्न नसक्यो भन्नुभएको थियो।
हजुर।
ठिकै छ। अब के भन्नुहुन्छ त, जस्तै त्यो म्युजिक भिडियो दिइसकेपछि तपाईँले बनाउन सक्नुहुन्छ नि?
अब
जस्तै कसैले म बनाइदिन्छु भनेपछि
उहाँसँग अब सल्लाह नगरेर त अब गर्न नमिल्ला सायद। अब के भने आफ्नै हुन्थ्यो भने चाहिँ अब सम्भव हुन्थ्यो। उहाँलाई एकचोटि सोध्नुपर्छ, छलफल गर्नुपर्छ।
उहाँलाई सोध्नुपर्छ। एकजना जुन सौरभ सर हुनुहुन्छ उहाँले चाहिँ म गरिदिन्छु भनेर भनिसक्नु भएको छ। उहाँसँग कन्ट्याक्ट गरेर कसरी हुन्छ उहाँले बनाऊ भनेपछि चाहिँ बनाउन सक्नुहुन्छ नि, उहाँले भन्नु पर्यो तपाईँ तयार हुनुहुन्छ यहाँ गर्ने अथवा काठमाडौँ गर्ने होइन।
हजुर हजुर हजुर।
ठिकै छ। अब चाहिँ हामी कार्यक्रमको एकदम पुच्छारमा छौँ, अन्तिममा छौँ। जाँदा जाँदै एउटा मिठो गीत सुनौँ अनि त्यसपछि छुट्यौँला है त।
हस् हुन्छ।
ल,
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, कामले पाको नामले पाको कामी दाइको छोरो, हे नलाम माया नखाम कसम मनै मेरो मोरो शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हजुर यति नै।
एकदमै मिठो राम्रो आवाज छ। अब हामी जाँदा जाँदै तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै?
हेरिरहेको दर्शकहरूलाई अब धेरै माया गरिदिनु होला, अब बिचमै नछोडिदिनु होला भन्न चाहन्छु। र माया गरेर सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। जस्तो छ राम्रो छ नराम्रो छ एकदमै पनि प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हामी छुट्टिन्छौँ त है, समय र संवादको लागि हस्, धन्यवाद।
हस्।